लमजुङ जिल्लाका स्थानीयवासी चन्द्र सुब्बा गुरुङ यिनी दृष्टिविहीन हुन्। गुरुङ सडकमा आफ्नो मिठो स्वर पस्केर यात्रुको ध्यान आफूतिर आकर्षित गर्छन्। 24 वर्षीय चन्द्र सुब्बा गुरुङ 17 वर्षदेखि यसरी नै सडकमा गीत गाएर आफ्नो र आफ्नो परिवारको जोहो गर्दै आएका छन्। उनले पोखरा, मकवानपुर, काठमाडौँ लगायतका मुख्य सहरका सडकमा यसरी नै गीत गाउँछन् र दैनिक 1000 देखि 1500 रुपैयाँसम्म आर्थिक सङ्कलन गर्छन्। त्यही सङ्कलन गरिएको रकमबाट उनी आफू र आफ्नो श्रीमतीको खर्च मात्रै जुटाउँदैनन्, कहिलेकाहीँ त लमजुङमा रहेका आफ्ना वृद्ध आमा बाबुका लागि खर्च समेत पठाउने गर्छन्।
दिनको अब त्यही 1500-1600, 1000, 2000 हुन्छ हैन। अब कहिलेकाहीँ चाहिँ लुटिन्छ, जस्तो अस्ति हेटौँडामा लुटियो, हेटौँडामा बाकसभरि पैसा लुटियो, अनि अस्ति कोटेश्वरमा लुटियो, अनि ठाउँ ठाउँमा लुटिन्छ। तर पनि हामी सङ्घर्ष गरिरहेका छौँ। एकदम दुःखद अवस्था छ। त्यही दुःखद अवस्थालाई हेर्न नसकेको भएर यहाँबाट अब केही गर्न सकिन्छ कि भनेर, अब कमाइ अलिकति भयो भने बाबा मम्मीलाई पाल्न सकिन्छ कि भन्ने एउटा आशा।
उनी दृष्टिविहीन छन्, तर कला र गलाका धनी छन्। उनले गाएको गीत सुनेर आनन्दित नहुने सायदै होलान्। त्यसैले पनि त उनको गीत सुनेर सहयोग गर्नेहरूको लर्को लागेको देखिन्थ्यो। उनी काठमाडौँको पुरानो बस पार्क छेउमा म्युजिक ट्र्याक लिएर गीत गाउँछन्। अहिलेको प्रविधि प्रयोग गरेर पाए जति ट्र्याक सङ्कलन गर्छन्, तिनलाई याद गर्छन् र गीत गाउँछन् अनि सुन्नेले दिएको पैसा लिएर आफ्नो रोजीरोटी चलाउँछन्। उनी दाबी गर्छन्, कुनै व्यावसायिक गायक भन्दा आफूलाई भिन्न ठान्दैनन्, तर उनको प्रतिभा कसले चिनिदिने?
र हामी त अब बाध्यता परिस्थितिले नै सडकमा आएका छौँ, किनकि अब यो हाम्रो कुनै रोजगार छैन। रोजगारविहीन अवस्थामा यसरी अब सडकमा आफ्नो जीविका धान्नको निम्ति है, भाग्यले ठगिएपछि, कर्मले लुटिएपछि, दैवले आँखा लुटेर लगेपछि हामी गाउनै पर्ने विवश एउटा बाध्यता, एउटा हाम्रो परिस्थिति भनौँ न। यसले गर्दाखेरि हामी सडकको यसरी धुलो धुवाँ नभनिकन हामी गाइरहेका छौँ। यो गायन क्षेत्रमा त हामी पहिलेबाट नै आबद्ध थियौँ, किनकि अब हामी दृष्टिविहीनहरू भनेपछि अलिकति सरकारी तवरबाट पनि कुनै त्यस्तो वास्ता गरेको अवस्था छैन।
हुन पनि चन्द्र सुब्बा गुरुङ जस्ता धेरै दृष्टिविहीनहरूले सडकलाई आफ्नो कर्मभूमि बनाउँदै यसरी नै गीत गाएर आफ्नो दिनचर्या चलाइरहेका छन्। उनीहरू हरेक दिन जसो आफ्नो प्रतिभाको कदर नभएको गुनासो गर्छन्, तर उनीहरूको गुनासो सरोकारवालाहरूले कहिले सुन्ने? यी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यिनी जस्ता थुप्रै व्यक्तिको प्रतिभा सडकमै सीमित रहेर बसेको छ। यस्ता व्यक्तिको प्रतिभाको कदर कहिले र कसले गर्ने? सरकार, यिनी पनि तिम्रै देशका नागरिक होइनन् र? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाको साथमा राधिका जोशी, काठमाडौँ।